धन्यवाद उद्घोषक मित्रलाई। सबभन्दा पहिला त म यो आयोजनाको लागि समाजवादी प्रेस संगठनलाई धन्यवाद भन्न चाहन्छु, खास गरी यसका संयोजक शम्भु श्रेष्ठ र सबै पदाधिकारीहरूलाई। कार्यक्रमका अध्यक्षज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मान्य मन्त्रीज्यू, राष्ट्रिय जनमोर्चाका नेताज्यू र यहाँ उपस्थित सम्पूर्ण साथीहरू र पत्रकार मित्रहरू, मैले अहिले धेरै भन्नुपर्ने विषय भएको जस्तो लागेको छैन। मैले हुन त मनोजजीको कुरा त सुन्न पाइनँ, कार्कीजीदेखि लिएर बाबुरामजी र माधवजीसम्म आउँदा धेरै कुरा यहाँ प्रस्तुत भइसकेको छ, त्यसकारण लामो भन्नुपर्ने मैले त्यति आवश्यकता महसुस गरेको छैन। गत साल आजकै दिन नेपालको लोकतान्त्रिक आन्दोलनलाई दुर्घटनामा लैजाने एउटा ठुलो षड्यन्त्र भएको थियो र त्यसैको भण्डाफोर गर्ने, त्यसैको चाहिँ स्मरण गर्नको लागि यो कार्यक्रमको आयोजना गरियो र यो कार्यक्रम मार्फत एउटा सन्देश फेरि पनि लोकतन्त्रमाथि कहीँ कतैबाट खतरा नआओस् भन्नको निम्ति सजग गराउने, सचेत गराउने जनतालाई पनि र आम राजनैतिक कार्यकर्ताहरूलाई पनि जो लोकतन्त्रको पक्षमा छन् त्यो उद्देश्यद्वारा नै यो आयोजना भएको हो। त्यो बुझ्न केही गाह्रो छैन। म दुई तिनवटा कुरा मात्रै यहाँहरूको अगाडि राखेर जान चाहन्छु। पहिलो कुरा चाहिँ पुष 5 गते कुन सन्दर्भमा घट्यो भन्ने बारेमा केही कुरा माधवजीले राख्नुभयो। म चाहिँ कतापट्टि ध्यान आकर्षण गराउन आवश्यक ठान्छु भने पार्टीभित्र अन्तरसङ्घर्ष चर्किँदै गयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र केपी प्रवृत्तिलाई एउटा निरङ्कुश र कम्युनिस्ट विरोधी, लोकतन्त्र विरोधी प्रवृत्तिका रूपमा हामीले त्यसको खण्डन आलोचना गर्न सुरु गऱ्यौँ र उहाँहरूले के देख्नुभयो भने नेकपाभित्र झन्डै त्यति बेला 70-75%, मेरो हिसाबमा 75% थियो त्यति बेला। पुष 5 भन्दा अगाडि हामी 441 को केन्द्रीय समितिमा हामी 75% माधवजी, हामी झलनाथजी, वामदेवजी, अहिले अरू धेरै हुनुहुन्छ, उता पनि जानुभएको छ केही साथीहरू, सबै गरेर हामी झन्डै 75को आसपासमा थियौँ। उहाँले देख्नुभयो अब यो पार्टी यही रूपमा चल्ने हो भने उहाँ चाहिँ छिटै नै पार्टीविहीन हुने, चुनाव चिन्हविहीन हुने उहाँले देखिसक्नु भएको थियो। त्यसकारण उहाँले उहाँको त्यो कुटिल दिमागले के सोच्यो भने अब पार्टीभित्र बहस गरेर, पार्टीभित्र भेला सम्मेलन गरेर, बैठक गरेर त उहाँको कुनै खैरियत हुने भएन, उहाँ अगाडि आउने कुनै सम्भावना छैन, बरु यो प्रतिनिधि सभा नै विघटन गरिदियो भने त अर्को निर्वाचनतिर जाने हुन्छ, देश आफू सुरक्षित भइन्छ भनेर आत्मसुरक्षाको निम्ति उहाँले चालेको प्रतिक्रान्तिकारी कदम हो भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरूले यो कुरालाई कतिको हिसाब गर्नुभएको छ? त्यो प्रतिगमन या विघटन गरिसकेपछि उहाँले बाहिर भाषण गर्ने गरेको कुरा के थियो भने मलाई पार्टीभित्र काम गर्नै दिइएन, त्यसकारण मैले प्रतिनिधि सभा विघटन गरेको हो भनेर भन्नुभयो। यो त सबैले बुझ्ने कुरा हो। पार्टीभित्रको विवाद समाधान गर्ने पार्टीको विधान हुन्छ, विधि हुन्छ, पद्धति हुन्छ, प्रक्रिया हुन्छ, त्यो भित्रबाट गर्ने हो। अनि संसद या प्रतिनिधि सभाभित्र चल्ने विवाद बहस समाधान गर्ने त्यसको आफ्नै विधि हुन्छ, आफ्नै प्रक्रिया हुन्छ। पार्टीभित्र आफू अल्पमतमा परेको कारणले जनताको सार्वभौम संस्थालाई विघटन गर्ने भनेको योभन्दा निर्लज्ज, योभन्दा निरङ्कुश, योभन्दा घातक कुराहरू के हुन सक्छ? भविष्यमा यस्तो कहिल्यै हुन नपाओस् भनेर सतर्क हुनको निम्ति र सबैलाई सतर्क गराउनको निम्ति आजको दिनले हामी सबैलाई प्रेरित गर्नुपर्नेछ र आम जनतालाई पनि हामीले यो सन्देश दिनु छ। पार्टीभित्रको समस्या पार्टीबाटै हल गरियोस्, सदनको समस्या सदनभित्रबाट हल गरियोस्, यी दुईटालाई गलत ढङ्गले छासमिस नपारियोस्, नम्बर 1।
नम्बर 2, म के कुरा भन्न चाहन्छु भने विघटन भइसकेपछि आन्दोलनमा गयौँ, हामी सबै देशव्यापी अभियान चलायौँ, धेरै मेहनत गरियो, जनताले पनि साथ दियो, बुद्धिजीवीको पनि साथ रह्यो, विघटन असफल हुनेतिर गयो। यो हामी सबैले बुझेको कुरा भयो। म चाहिँ के भन्न चाहन्छु भने त्यही बेला विघटन गरिसकेपछि माधवजी र हामीहरू मिलेर केन्द्रीय समितिको 2/3 बहुमतले केपी ओलीलाई लोकतन्त्र विरोधी, कम्युनिस्ट विरोधी, विधि विधान र पद्धति विरोधी भनेर पार्टीबाट निष्कासन गरिएको थियो। तपाईँ हामी सबैलाई थाहा छ, पार्टीबाट निष्कासन गरियो र हामीले त्यो निष्कासन गरेको सबै कागजपत्र सहित निर्वाचन आयोगमा हामीले वैधानिकताको निम्ति हामी प्रस्तुत भयौँ। आज यो दिन स्मरण गर्दै गर्दा मलाई चाहिँ के सम्झना भएको छ भने यदि निर्वाचन आयोगले संविधान अनुसार काम गरेको भए, ऐन अनुसार काम गरेको भए, हिजोका हाम्रा नजिर अनुसार काम गरेको भए आज केपी ओली पार्टी विहीन हुने थिए, निर्वाचन चिन्ह विहीन हुने थिए र उनले नयाँ पार्टी दर्ता गरेका थिए र बडो चाहिँ बबुरो पार्टीको रूपमा उनको स्थिति नाजुक हुनेवाला थियो। तर एउटा ठुलो डिजाइन अन्तर्गत, एउटा ठुलो षड्यन्त्र अन्तर्गत उनलाई बचाइएको हो भनेर मेरो दाबी छ। म तपाईहरुलाई यो कुरा विशेष रूपले भन्न चाहन्छु। संवैधानिक परिषद, जुन परिषद असंवैधानिक ढङ्गले त्यसको बैठक राखियो, कोरम पुगेको पनि छैन, विधि पुगेको पनि छैन, न विधि न कोरम न जानकारी। म आफै हिजो प्रधानमन्त्री माधवजी हुँदा म विपक्षी दलको नेता थिएँ एकचोटि, त्यति बेला उहाँले मलाई 48 घन्टा अगाडि खबर नदिएको हुनाले मैले त्यो विषयलाई मुद्दाको रूपमा उठाएर मैले मुद्दा जितेँ। माधवजीको नेतृत्वमा भएको संवैधानिक नियुक्तिहरू सबै खारेज भयो। तर अहिले केपीजीले असंवैधानिक अवैधानिक तरिकाले बसेको संवैधानिक परिषदको बैठकबाट निर्वाचन आयोगमा आफूले जे भन्यो त्यही मान्ने मान्छे लगेकै कारणले यो आठौँ आश्चर्य जस्तो भयो, हुनै नहुने कुरा। किनकि उहाँले हार स्वीकार गरिसक्नु भएको थियो पहिला, त्यसकारण अघि माधवजीले भने जस्तै अर्कै पार्टी दर्ता गर्नु भएको थियो, सूर्य चिन्ह चाहिँ हाम्रो भइसकेको थियो, सूर्य चिन्ह पनि यता भयो, बहुमत र आधिकारिक पार्टी पनि हामी भयौँ। त्यसकारण उहाँले अर्को पार्टी दर्ता गरेर चुनाव चिन्ह पनि अर्कै बनाइसक्नु भएको थियो, त्यो उहाँकै नेतृत्वमा थियो। तर असंवैधानिक सेटिङका कारणले एउटा डिजाइन अन्तर्गत त्यसो गरियो। म यो कुरालाई पनि हामी सबैले ध्यान दिन जरुरी छ भनेर राख्न चाहन्छु। दोस्रो, मेरो तेस्रो कुरा के छ भने ओलीजी अहिले पनि प्रतिगमनकै बाटोमा छन्। उनले प्रतिगमन नसच्याएको त छँदै थियो। आजभोलि तपाईँ हामीले सदनभित्र जे देखेर भोगिरहेका छौँ त्यो प्रतिगमनकै निरन्तरता हो उहाँको तर्फबाट। संविधान मिच्ने, लोकतान्त्रिक विधि परम्परालाई मिच्ने र प्रतिगमनको निम्ति वातावरण तयार पार्ने षड्यन्त्रमा उहाँ अहिले पनि लागिराख्नु भएकै छ। अदालतको फैसला छ, व्हिप लाग्दैन भन्ने फैसला छ, अनि सभामुखले 15 दिनभित्र उहाँले लिनुपर्ने निर्णय 13 दिनकै दिन लिनु भएको छ। त्यहाँ कहीँ कतै ऐनको उल्लङ्घन पनि छैन, संविधानको मर्म र भावनाको उल्लङ्घन पनि छैन। तर अहिले पनि केपीजी माधवजी देखिएपछि त्यहाँ उपस्थित नहुने, कसो अस्ति नेपाली कङ्ग्रेसको महाधिवेशनको दिन चाहिँ उहाँ आउनुहुन्न कि भनेको आउनुभयो त्यहाँ चाहिँ, नत्र माधवजी कहीँ जाने भन्ने भयो भने त्यहाँ चाहिँ उहाँ नजाने। योभन्दा अराजनैतिक, अलोकतान्त्रिक र निरङ्कुश चरित्र अरू केही हुन्छ? उहाँको अगाडि त प्रष्टै छ।
निर्वाचन आयोगले मान्यता दिएको छ, अदालतले निर्णय गरिदिएको छ, संसदले स्वीकार गरेको छ, पाँच दलीय गठबन्धन बनेर सरकार चलिराखेको छ। त्यो कुरालाई अस्वीकार गर्ने जो भनिएको छ, यसबाट पनि उहाँको प्रवृत्ति भनेको बिल्कुल लोकतन्त्र विरोधी निरङ्कुश प्रवृत्ति हो भन्ने कुरा प्रष्टै देखिन्छ। र अहिले पनि उहाँले लगातार सदन अवरुद्ध गर्नुको पछाडि उहाँले शर्त राख्नुभएको तपाईँ हामीले सुनेका छौँ। गठबन्धन टुट्छ भने उहाँले नेपाली कङ्ग्रेसलाई एकलौटी सरकार बन्न दिने, यदि नेपाली कङ्ग्रेसले गठबन्धन छोडेर चाहिँ एमालेसँग मिल्न जाने हो अथवा एमालेको समर्थन लिन जाने हो भने एकलौटी चलाउन दिने नेपाली कङ्ग्रेसलाई, गठबन्धन टुट्ने हो भने एमसिसी पास गर्न सहयोग गरिदिने उहाँले खुलेआम दिएको तर्क यो लोकतान्त्रिक तर्क हो। एउटा गठबन्धन बनाएर प्रतिगमनका विरुद्ध यति ठुलो आन्दोलनको बलमा आएको चिजलाई उहाँले शर्तको साथ एउटा डिजाइन अन्तर्गत एकातिर टुट्यो भने समर्थन, अर्कोतिर सदन चल्न नदिएर कुनै पनि विधेयकहरू पारित हुन नदिने डिजाइन, यो सबै प्रतिगमनकै निरन्तरतामा उहाँ हुनुहुन्छ र उहाँले जस्ता शक्तिहरूसँग सहकार्य गर्ने कोसिस गर्नुभएको छ ती सबै प्रतिगमनका पक्षधर शक्तिहरूसँग नै गरिराख्नु भएको छ। म के देख्छु भने उहाँको त्यो निरन्तर प्रयास जो भइराखेको छ त्यसले तपाईँ हामी सबैलाई पनि नकारात्मक ढङ्गले सतर्क हुन मद्दतै गरेको छ। किनकि उहाँ प्रतिगमनकारी तरिकाले अगाडि जान चाहनुहुन्छ भने हामी यो संविधानको रक्षाको निम्ति, गणतन्त्रको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति हाम्रो गठबन्धनलाई अझ बलियो बनाएर यसमा अरू शक्तिलाई पनि आफ्नो वरिपरि गोलबन्द गरेर हामी प्रतिगमनलाई निर्णायक ढङ्गले प्रस्तुत गर्ने गरी परास्त गर्ने गरी प्रस्तुत हुन्छौँ। म उहाँलाई यो कुरा पनि आजको दिनमा प्रष्टै भन्न चाहन्छु। उहाँले विभिन्न खालका चालबाजी जो गर्न खोज्नु भएको छ त्यो सफल हुने छैन। हाम्रो गठबन्धनको कुरा कम्तीमा पनि गठबन्धनमा अहिले पटक पटक हाम्रो छलफल भइराखेको छ र नेपाली कङ्ग्रेस र अहिले प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग मेरो अलि धेरै नै यो बिचमा पनि कुरा भइराखेको छ र कुनै हालतमा गठबन्धनलाई कमजोर हुन नदिने, गठबन्धन टुटाउ समर्थन गर्छु भन्ने ओली प्रवृत्तिलाई सफल हुन नदिने, कुनै हालतमा गइने छैन भन्ने विश्वास उहाँले व्यक्त गरिराख्नु भएको छ। म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु र अहिले यहाँ कार्कीजीले पनि आफ्नो सम्बोधनको क्रममा हामी अरू कुनै त्यो पक्षमा छैनौँ, हामी यो सरकारले लोकतन्त्रको रक्षा गरेको छ, संविधानको रक्षा गरेको छ र देशलाई फेरि ट्र्याकमा अगाडि बढाउने जमर्को गरेको छ। त्यसकारण यसलाई हामीले आउने राष्ट्रिय चुनाव सभाको चुनाव या स्थानीय चुनाव, सङ्घीय प्रादेशिक चुनावसम्म पनि लैजाने उद्देश्यका साथ हामी छलफल गरिरहेका छौँ। त्यसकारण आजको दिनले हामी सबैलाई प्रतिगमन र प्रतिक्रान्तिका विरुद्ध लड्न अझ व्यापक रूपमा जनतालाई प्रशिक्षित गर्न प्रेरित गर्दछ। म फेरि एकचोटि प्रेस सङ्गठनलाई यो कार्यक्रमको आयोजनाको लागि धन्यवाद भन्दै तपाईँहरू सबैलाई पनि हामी सबैलाई प्रतिगमनका विरुद्ध लड्ने प्रेरणा निरन्तर मिलिराखोस् भन्ने शुभकामनासहित बिदा हुन्छु। धन्यवाद।